टिकट बाँड्न कांग्रेसले बनायो संसदीय बोर्ड। हरित निर्वाचन, डिजिटल प्रचार, विद्युतीय सवारीमा जोड, प्लास्टिक प्रयोगमा रोक। सञ्चार मन्त्री खरेलले जाहेर गरे चुनाव लड्ने इच्छा। शेरबहादुर देउवाबाट अभिभावकको भूमिकामा अपेक्षा गरेको छु, सभापति थापा। सर्वोच्च अदालतमा जाने कांग्रेस देउवा समूहको निर्णय। सिन्धुलीमा बैंक डकैती प्रकरणमा योजनाकारसहित 7 जना पक्राउ, 2 करोड 66 लाख भन्दा बढी बरामद। रासोपाबाट गोर्खा एकमा शिशिर बन्जाराको उम्मेदवारी घोषणा। कांग्रेसलाई एक ढिक्का बनाएर अगाडि बढाउने गगन थापाको जिक्र। गुडिरहेको इबी हाइसमा आगलागी। काशी ल्यामडुमलाई रासोपाको अन्याय, घन्टीघरमा रातभर धरना बसे कर्णालीका नेताहरू। आफू निकट नेताहरूसँग शेखरको ब्रिफिङ। आयोगको निर्णय मान्दैनौँ, सडकमा पनि जाँदैनौँ। निर्वाचन आयोगको निर्णय विरुद्ध कांग्रेसको संस्थापन पक्ष आइतबार सर्वोच्च अदालतमा जाँदै। कांग्रेस परिवर्तन आएको छ, पार्टी फुटे जस्तो फिल भएको छैन, सुजाता कोइराला। प्रतिनिधि सभा निर्वाचनको टिकट बाँड्न कांग्रेसद्वारा संसदीय बोर्ड गठन। नेपाली कांग्रेस केन्द्रीय समिति बैठक स्थलमा पुगे गगन थापा, झन्झन एक्लिँदै पो गए शेरबहादुर देउवा। गगन थापालाई बधाई दिँदै सुचेताले भनिन्, सम्पूर्ण कांग्रेसले साथ दिनेछ। कांग्रेसको आधिकारिक केन्द्रीय समितिको बैठक सुरु। बैतडीका दुई स्थानीय तह प्रमुख प्रशासकीय अधिकृतविहीन कामकाज ठप्प। कांग्रेसमा जस्तै विद्रोही नेता नेपाली कम्युनिस्ट पार्टीमा पनि आवश्यकता छ, लक्ष्मण लम्सालको भनाई। गगनलाई सभापति नस्वीकार्ने देउवा कांग्रेसको निर्णय आयोग विरुद्ध अदालतमा जाने तयारीमा। विश्वप्रकाश शर्माको विश्वास, देउवा पक्षले निर्वाचन आयोगको निर्णय आत्मसात गर्छ। प्रतिनिधि सभा निर्वाचन लड्ने सञ्चार मन्त्री खरेलको घोषणा। झापा 5बाट रञ्जित तामाङ नेकपाका उम्मेद्वार। झण्डै 3 घण्टादेखि ढिला सुरु भयो देउवा पक्षको केन्द्रीय समितिको बैठक, गरे यस्तो निर्णय। संस्कृतिको सरकार बनेको दिन 1 करोडवटा बेल्चा चल्छ। हर्क साम्पाङ सरकार र नागरिक बचाउ महाअभियानबीच भयो सहमति। देउवा पक्षको बैठकमा शेखर पनि सहभागी। कांग्रेसले कारवाही गरेर माफी दिएका व्यक्तिको पद यथावत रहने। चुनावपछि प्रधानमन्त्रीको उम्मेद्वार गगन थापा हुन्, दुविधा छैन, सुनिल शर्मा। र पूर्वी रुकुममा प्रचण्डसँग चुनाव लड्दै शहीद पुत्र पुन। जुम्लाका बिमा पीडित किसान र बिमा कम्पनीबीच 6 बुँदे सहमति। शिक्षकलाई स्थानीय भत्ता विवरण। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेपाली कांग्रेसले संसदीय बोर्ड गठन गरेको छ। आसन्न निर्वाचनमा टिकट बाँड्न 13 सदस्यीय बोर्ड गठन गरेको छ। बोर्डमा सभापति गगन कुमार थापाको नेतृत्वमा उपसभापति, महामन्त्री, सहमहामन्त्री लगायत पनि सदस्य रहने गरी बोर्ड गठन गरिएको छ। कांग्रेसको नवनिर्वाचित केन्द्रीय कार्य समिति निर्वाचन आयोगबाट आधिकारिकता पाएसँगै निर्वाचनमा केन्द्रित भएको छ। 21 फागुनमा हुने निर्वाचन केन्द्रित छलफलका लागि बैठक बसेको छ। उता नेपाली कांग्रेसका सभापति गगन थापाले पार्टीलाई निवर्तमान सभापति शेरबहादुर देउवा र उपसभामुख पूर्णबहादुर खड्काबाट अभिभावकीय भूमिकामा अपेक्षा राखेको बताएका छन्। नेपाली कांग्रेसको दोस्रो विशेष महाधिवेशनलाई निर्वाचन आयोगले मान्यता दिएपछि आज केन्द्रीय कार्य समितिको बैठक बस्नु अघि सञ्चारकर्मीसँग कुराकानी गर्दै विगतको तिक्ततालाई बिर्सेर पार्टीलाई आगामी दिनमा एक ढिक्का बनाएर अगाडि बढ्ने बताएका छन्। पार्टीले दोस्रो महाधिवेशनबाट नयाँ नेतृत्व चयन हुने प्रक्रिया टुङ्गिएको उल्लेख गर्दै सभापति थापाले विधि सम्मत बारेमा उठाएको प्रश्नमा स्वाभाविक रूपमा लिएको स्पष्ट पारेका छन्। केही साथीहरूले आफ्नो विचार लिएर निर्वाचन आयोगमा जाने प्रक्रिया अपनाउनु भयो, त्यसलाई मैले स्वाभाविक रूपमा लिएको छु। हामी पनि निर्वाचन आयोगमा गएका थियौँ, उनले भने। थापाले निर्वाचन आयोगले यस विषयमा निर्णय गरिसकेको र सो निर्णयलाई सबैले स्वीकार गरेर एक ठाउँमा बसेर पार्टी अगाडि बढाउने बताएका छन्। पार्टी संस्थापन कालदेखि अङ्गीकार गरिएका मूल्य र मान्यतालाई अझ उज्यालो बनाउँदै नयाँ युगको चेतनासँग जोडिएको कांग्रेस निर्माण गर्न चाहन्छौँ, उनले बताएका छन्। उनले यो लक्ष्य हासिल गर्न पुराना नेताहरूले नै सँगसँगै नेतृत्वसँगै आत्माले गर्नुपर्ने र नयाँ साथीहरूलाई पनि समेट्नु पर्नेमा जोड दिएका छन्। साथै समयको ठूलो दबाव रहेको उल्लेख गर्दै उनले आगामी 2 दिनभित्र धेरै काम सम्पन्न गर्नुपर्ने अवस्था रहेको बताएका छन्। सभापति थापाले पार्टीका सबै नेता कार्यकर्तालाई एक ठाउँमा जुट्न आग्रह गर्दै भने 1-2 दिनभित्रै नेपाली कांग्रेस एक ढिक्का भएर अगाडि बढ्नेछ। हामी विभिन्न तहका पार्टीहरूका साथीसँग छलफलमा र कुराकानीमा छौँ, उनले बताएका छन्।
उता नेपाली कांग्रेसका शेरबहादुर देउवा समूहले कानुनी र राजनीतिक प्रतिवाद गर्ने निर्णय गरेको छ। आज बसेको बैठकले आधिकारिकताबारे निर्वाचन आयोगले गरेको निर्णय विरुद्ध सर्वोच्च अदालतमा जाने निर्णय गरेको नेता प्रकाश शरण महतले जानकारी दिएका छन्। कानुनी उपचार र राजनीतिक प्रतिवाद गर्ने निर्णय गरेका छौँ। नेता महतले भने हामी भोलि आइतबार सर्वोच्च अदालतमा जान्छौँ। नेता महतले निर्वाचन आयोगले आफूहरूलाई बोलाउँदा पनि नबोलाएको, कुनै औपचारिकता समेत पूरा नगरेको, विशेष महाधिवेशन पक्षलाई आधिकारिकता दिएको आरोप लगाए। नजिर विधान निर्वाचन सम्बन्धी व्यवस्था कुनै पनि पालना नगरेको हाम्रो ठहर छ। उनले थपे अन्यायपूर्ण निर्णय भएकाले सर्वोच्च अदालतमा केस प्रस्तुत गर्ने उनले बताएका छन्। उनले निर्वाचन आयोगले निर्णय गर्दैमा आधिकारिक नहुने भन्दै अदालतमा जान लागेको बताए। यसका लागि राजनीतिक प्रतिवादको पनि तयारी गरेको उनले बताए। त्यसको लागि विभिन्न स्वरूप बारेमा छलफल पनि अगाडि बढाएको उनको भनाइ रहेको छ। शुक्रबार मात्रै निर्वाचन आयोगले विशेष महाधिवेशनमा निर्वाचित भएका गगन थापालाई आधिकारिक दिएको थियो। उता सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा आफू पनि उम्मेद्वार बन्ने बताएका छन्। शनिबार ललितपुरको महालक्ष्मी स्थानमा आयोजित नेपाल पत्रकार महासंघको एसोसिएट प्रदेश समितिको दोस्रो सम्मेलनमा बोल्दै मन्त्री खरेलले आगामी निर्वाचनमा आफू पनि उम्मेद्वार बन्ने बताएका छन्। अबको चुनाव कहीँ न कहीँ प्रतिनिधित्व गरी लड्छु, संसदमा जाने मेरो चाहना छ, इच्छा छ। उनले भने कानुन बनाउने ठाउँमा गएर पत्रकारहरूको हक हितको काम गर्ने उनले भनाइराखेका छन्। मन्त्री खरेलले कहाँ र कुन पार्टीबाट चुनाव लड्ने भन्ने केही खुलाएनन्। फागुन 21 को निर्वाचनका लागि माघ 6 गते मनोनयन दर्ताको कार्यक्रम रहेको छ। उता आगामी फागुन 21 गते हुने निर्वाचनका लागि गोर्खा क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको तर्फबाट शिशिर बन्जराले प्रत्यक्ष उम्मेदवारी दिने घोषणा गरेका छन्। वैकल्पिक राजनीतिक विवेकशील साझाबाट सक्रिय रहेका बन्जराले पार्टी समायोजनपछि रासपाको उम्मेद्वार दिने निर्णय गरेका छन्। सुरु गरेका उनी करिब एक दशकदेखि सक्रिय राजनीति गर्दै आएका छन्। जेनजी आन्दोलनपछि बदलिएको राजनीतिक परिस्थितिपछि बन्जराले जिम्मेवारी, पारदर्शी र परिणाममुखी राजनीतिक अभ्यासको आवश्यकता रहेको बताए। राजनीतिक शास्त्रमा स्नातक उत्तर अध्ययन पूरा गरेका उनले व्यावहारिक अनुभवलाई नीति निर्माणसँग जोडेर काम गर्ने बताएका छन्। चीन, भारत, भुटान, संयुक्त अरब इमिरेट्स, युएई, सिङ्गापुर लगायतका देशहरू तथा केही अफ्रिकी मुलुकहरूको भ्रमणका क्रममा त्यहाँका विकास मोडेल, शासन प्रणाली र सार्वजनिक सेवा प्रवाह नजिकबाट अवलोकन गरेको छु। ती अभ्यासहरू नेपालमा पनि व्यावहारिक रूपमा लागू गर्न सकिन्छ भन्ने विश्वासका साथ प्रत्यक्ष उम्मेदवारी दिने निर्णय गरेको छु उनले भनेका छन्। साथै भावनामा आधारित नभई तथ्य र अनुसन्धानको आधारित राजनीति गर्ने उनले भनाइराखेका छन्। उता नेपाली काङ्ग्रेसकी नेत्री सुजाता कोइरालाले पार्टीले दोस्रो विशेष महाधिवेशनबाट सभापति बनेको गगन थापालाई बधाई दिएका छन्। थापालाई सम्पूर्ण काङ्ग्रेसी जनले साथ दिने उनले उल्लेख गरेकी छन्। यो देशको उन्नति गर्नुहोस्, तपाईलाई सम्पूर्ण जनताले मान्नेछ, तपाईलाई सम्पूर्ण नेपाली काङ्ग्रेसले साथ दिनेछ, हाम्रो तपाईलाई बधाई छ। शनिबार माघ 3 गते सामाजिक सञ्जाल फेसबुक मार्फत सार्वजनिक भिडियोमा उनले भनेकी उनले आफूले पार्टी फुटेको जस्तो नलागेको बताएकी छन्। काङ्ग्रेसलाई राम्ररी हाँक्न थापालाई उनले आग्रह गरेकी छन्। नेपाली काङ्ग्रेसलाई राम्ररी हाँकेर बीपीको विचार गिर्जा बाबुको संगठनलाई नबिर्सेर तपाई अगाडि बढ्नुहोस्, नेपाली काङ्ग्रेसलाई राम्रो बनाउनुहोस् उनले भनेकी छन्। परिवर्तनसित डराउन नहुनेमा उनले जोड दिएकी छन्। हाल युवा समाज जनताले परिवर्तन चाहेको उनले बताएकी छन्। उनले भनेकी छन्, अहिलेको मुलुकमा परिवर्तन चाहेको छ, त्यो परिवर्तनलाई हामीले स्वीकार्नु पर्दछ। विशेष महाधिवेशनको विपक्षमा रहेका काङ्ग्रेसीलाई उनले नडराउन आग्रह गरेकी छन्। पार्टी फुटेको छैन, नआत्तिनुहोस्, नतर्सिनुहोस्, दिक्क नमान्नुहोस्, खुसी भएर यसलाई स्वीकार्नुहोस्, कानुनको व्याख्या धेरै नगर्नुहोस् उनले भनेकी छन्। उनले पार्टीको नियमित महाधिवेशनको सहभागी भएर नयाँ सभापति चयन गर्न सकिने बताएका छन्। पार्टीको अफिस त्यही हो, चार ताले झण्डा त्यही छ, रुख चिन्ह त्यही छ, मान्छे त्यही हो, पार्टी कहाँ फुटेको छ, तपाईँ किन डराएको, फेरि अर्को चुनाव आउँदैछ उनले भनेकी छन्। त आफूले कार्यवाहक सभापतिको जिम्मेवारी दिएका पूर्णबहादुर खड्कालाई सारथी बनाएर पार्टीको विशेष महाधिवेशन गर्ने पक्षमा शीर्ष नेताहरूलाई कारबाही गर्दै आफै नेपाली काङ्ग्रेसको सभापति भएको दावी गरेका शेरबहादुर देउवा एक्लिन थालेका छन्। निर्वाचन आयोगले विशेष महाधिवेशनबाट गगन थापाको नेतृत्वमा निर्वाचित कार्य समितिलाई वैधानिकता दिनु अघिसम्म विशेष महाधिवेशनलाई अवैध ठहर गर्ने दुई महामन्त्री र एक सहमहामन्त्रीलाई पार्टीबाट निष्कासन गर्ने लगायतका निर्णयमा देउवालाई साथ दिएका नेताहरू क्रमशः नवनिर्वाचित नेतृत्वलाई स्वीकार गर्ने लाइनमा पुगेका छन्। 14औं महाधिवेशनमा देउवासँग सभापति पराजित भएका शेखर कोइराला प्यानलले देउवासँग अलगिने तयारीमा छ। शनिबार बिहान छुट्टै भेला गरेर यो समूह देउवा पक्षको केन्द्रीय समितिको बैठकमा सहभागी हुन समेत अस्वीकार गरेको अलग भइसकेको छ। पूर्व सभापति गिरिजा प्रसाद कोइरालाकी छोरी तथा संस्थापन पक्षको बलियो साथ दिइरहेकी केन्द्रीय सदस्य सुजाता कोइराला पनि नयाँ नेतृत्व स्वीकार गर्नुपर्ने पक्षमा खुलिएकी छिन्। शनिबार उनले भिडियो सन्देश मार्फत यस्तो शब्दमा लेखेकी छन्। काङ्ग्रेसको तत्कालीन केन्द्रीय कार्य समिति सदस्य रामहरि खतिवड़ाले पनि स्पष्ट रूपमा निर्वाचन आयोगले गरेको निर्णय मान्नुको विकल्प नभएको बताएका छन्। हिजोसम्म देउवा पक्षमा रहेको खतिवड़ाले भने निर्वाचन आयोगले गरेको निर्णय मानेर काङ्ग्रेस एक ढक्का भएर अगाडि बढ्नुपर्छ। उनले समाजमा जोस दिएसँग उनी गगन थापालाई नै सभापति मान्न तयार रहेको स्पष्ट बनेको छ। नेपाली काङ्ग्रेसका उपसभापति विश्व प्रकाश शर्माले शेरबहादुर देउवा पक्षले निर्वाचन आयोगमा दिएको निर्णय आत्मसात गर्ने विश्वास गरेको छ। केन्द्रीय समिति बैठक अघि सञ्चारकर्मीसँग कुराकानी गर्दै आफूहरू एकताबद्ध भएर चुनावमा जाने बताए। उनले नवीन काङ्ग्रेससँगै नवीन समाजको निर्माणमा बाटोमा अगाडि बढ्ने उनले बताए। देउवासँग संवाद र आशीर्वाद लिनुहुन्छ भन्ने जिज्ञासामा हामी सबैले आशीर्वाद चाहन्छौँ उनले बताएका छन्। शेरबहादुर देउवाले हामीलाई आशीर्वाद दिनुहुन्छ र अगाडि बढ्छौँ उनले बताएका हुन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाले झापाको निर्वाचन क्षेत्र नम्बर 5 बाट रञ्जित तामाङलाई उम्मेद्वार बनाउने भएको छ। नेकपा निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीका पूर्व अध्यक्ष तामाङलाई सो क्षेत्रबाट उम्मेद्वार बनाएको छ। शनिबार सामाजिक सञ्जाल फेसबुक मार्फत पार्टी संयोजक पुष्पकमल दाहाल प्रचण्डबाट चुनावी अनुमति प्राप्त गरेको भिडियो सार्वजनिक गर्दै तामाङले आफ्नो उम्मेदवारी घोषणा गरेका छन्। उनले आगामी फागुन 21 गते हुने निर्वाचनका लागि शुभकामना सहित अनुमति पाएको उल्लेख गर्दै झापा 5 का मतदातालाई चुनाव चिन्ह तारामा मतदान गर्न अपील गरेका छन्। शेखर कोइराला पक्षका काङ्ग्रेस नेताहरूले समग्र काङ्ग्रेस र चार तले झण्डा छोड्न नसक्ने बताएका छन्। सानेपामा विघटित केन्द्रीय समिति बैठक बस्दैछ, त्यहाँ कोइराला, बद्री पाण्डे लगायतका नेता छन्। अबको अवस्थाबारे सल्लाह गर्दैछौँ। शेखर पक्षका एक नेताले भने चार ताले झण्डा र रुख चुनाव चिन्ह छोड्न सक्दैनौँ। निर्वाचन आयोगले शुक्रबार गरेको निर्णयको ती नेताले आलोचना गरेका छन्। आयोगले काङ्ग्रेस विशेष महाधिवेशनबाट निर्वाचित सभापति गगन थापा नेतृत्वको नयाँ कार्यसमितिलाई नै वैधानिकता दिएको थियो, तर हामी सेन्टिमेन्टसँग पार्टीसँग जोडिएको छ। नेतृत्व प्राविधिक रूपले कहाँ पुग्यो भन्दा पनि समग्र काङ्ग्रेस र चार तले झण्डा त छान्न सक्दैनौ, ती नेताले दोहोऱ्याएका छन्। पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काले निर्वाचन आयोगको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट लिएर जाने बारे छलफल गरेको बताएका छन्। सानेपामा रमेश लेखक, कृष्ण सिटौला, बालकृष्ण खाँड, ज्ञानेन्द्र बहादुर कार्की लगायतका नेता पनि सहभागी भएका छन्। नेताहरू केन्द्रीय कार्यालयमा जम्मा भए पनि बैठक भने नबसेको ती नेताले जानकारी दिएका छन्। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले आफ्नो पार्टीको सरकार बनेको दिन 1 करोडवटा बेल्चा चल्ने घोषणा गरेका छन्। श्रम संस्कृति पार्टी अध्यक्ष समेत रहेका उनले यस्तो घोषणा गरेका हुन्। उनले उक्त दिन नै देश, युवा र जनताको शक्ति देखिने बताए। श्रम संस्कृतिको सरकार बनेको दिन 1 करोडवटा बेल्चा चल्नेछ। उनले सामाजिक सञ्जालमा लेख्छन्, त्यो दिन देखिनेछ देशको शक्ति, युवाको शक्ति, जनताको शक्ति उनले बताएका छन्। उता नेपाली काङ्ग्रेसकी नवनिर्वाचित उपसभापति पुष्पा भूषालले आफूहरू सौहार्दपूर्ण वातावरण बनेपछि मात्र केन्द्रीय कार्यालय सानेपामा जाने बताएका छन्। केन्द्रीय कार्य समितिको बैठक स्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै मुठभेड गरेर पार्टी कार्यालयमा नजाने बताइन्। उनले भने हिजो मात्रै निर्वाचन आयोगबाट निर्णय भएको छ। हामी सबै डकुमेन्ट प्राप्त गरिसकेपछि सौहार्दपूर्ण ढङ्गबाट नै केन्द्रीय कार्यालयमा जान्छौँ। हामी कुनै सरकारको शक्ति प्रयोग गरेर आफ्नो पार्टी कार्यालयमा जाँदैनौँ। हामी कुनै मुठभेड चाहँदैनौँ। संवादबाट नै उपयुक्त समयमा जान्छौँ। उनले सम्पूर्ण पार्टी पंक्ति यही नेतृत्वमा एकताबद्ध भएर चुनावमा जानुपर्ने बताएकी छन्। त्यस्तै निर्वाचन आयोगले फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि अब नयाँ राजनीतिक दल दर्ता नहुने स्पष्ट गरेको छ। निर्वाचनको मुखैमा देखिएको राजनीतिक विवादका कारणले प्रक्रिया अवरुद्ध हुन सक्ने निष्कर्षमा आयोग पुगेको छ। आयोगका अनुसार नेपाली काङ्ग्रेस विभाजन भएको होइन, विशेष महाधिवेशन विधिसम्मत भए नभएको विषयमा मात्र वैधता परीक्षण गरिएको छ। त्यसलाई आधार मानेर दल विभाजन भएको अर्थ लगाउन नहुने आयोगको ठहर रहेको छ। निर्वाचन आयोगमा एक पदाधिकारीले केन्द्रबिन्दुसँग कुराकानीमा बताए अनुसार नेपाली काङ्ग्रेस दुई खेमा जस्तो देखिएपछि दुवै पक्ष आयोगमा आएका थिए, तर त्यो दल विभाजन प्रक्रिया नभएर विशेष महाधिवेशन विधान अनुसार भएको हो कि होइन भन्ने विषयमा आयोगले निर्णय गरेको उनले बताएका छन्। उनका अनुसार आयोगले कुनै पक्ष वा विपक्षमा निर्णय गरेको नभई विशेष महाधिवेशनलाई विधिसम्मत ठहर गरेको हो। आयोगको उक्त निर्णयले निर्वाचन प्रक्रियामा कुनै प्रभाव नपर्ने स्पष्ट पारेको छ। आयोगका एक उच्च पदस्थ अधिकारीका अनुसार काङ्ग्रेसले समानुपातिक तर्फको उम्मेद्वारको सूची बुझाइसकेको छ भने अब 2 दिनपछि प्रत्यक्षको मनोनयन प्रक्रिया सुरु हुँदैछ। यस्तो अवस्थामा नयाँ दल दर्ता गरी निर्वाचन प्रक्रियामा सहभागी गराउन सम्भव नहुने आयोगको निष्कर्ष रहेको छ। नेपाली काङ्ग्रेसका सभापति गगनकुमार थापाले पार्टीलाई आगामी दिनमा एक ढिक्का बनाएर अगाडि बढाउने बताएका छन्। नेपाली काङ्ग्रेसको दोस्रो विशेष महाधिवेशनलाई निर्वाचन आयोगले मान्यता दिएपछि आज केन्द्रीय कार्य समितिको बैठक बस्नु अगाडि सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले सो कुरा बताएका छन्। सभापति थापाले विगतको तिक्ततालाई बिर्सेर पार्टीलाई आगामी दिनमा एक ढिक्का बनाएर अगाडि बढ्ने बताए। निर्वाचन आयोगले निर्णय गरिसकेपछि निर्णयलाई स्वीकार गरेर आगामी दिनमा अगाडि बढ्नुपर्ने उनको जोड रहेको छ। पार्टीभित्रको अग्रज नेताहरूसँगै हिँडाउने र नयाँ युवाहरूलाई जोडेर अगाडि बढाउने पूर्व सभापति शेरबहादुर देउवाले अभिभावकत्व र संरक्षकत्वको भूमिका खोजेका छौँ। एक दुई दिनभित्रै सिङ्गो काङ्ग्रेस एक ठाउँ उभिने वातावरण बनाउन लागिरहेका छौँ उनले भने। सभापति थापाले फागुन 21 मा हुने निर्वाचनका लागि उम्मेद्वार टुङ्ग्याउने समय नजिकैसँगै समयको चाप रहेको भन्दै सबैलाई साथमा लिएर पार्टीलाई अगाडि बढाउने दृढता व्यक्त गरेका छन्। उता राजसभाको सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेमाथि यसअघिको सरकारले लगाएका प्रतिशोधपूर्ण अभियोजन महाधिवक्ता कार्यालयले सच्याएको राजसभा सचिवालय सदस्य सोभिता गौतमले बताएका छन्। महाधिवक्ता सविता भण्डारीले शुक्रबार विभिन्न अदालतमा विचाराधीन सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दामा राजसभा सभापति रवि लामिछाने, छविलाल जोशी, जीवी राईसहित 50 जनालाई उन्मुक्ति दिने निर्णय गरेको थियो। महाधिवक्ता कार्यालयको उक्त निर्णयको सामाजिक सञ्जालमा बचाउ गर्दै शनिबार राजसभा केन्द्रीय सचिवालय सदस्य गौतमले लामिछाने, जोशी र राईलाई सफाई भने नमिलेको लेखेकी छन्।
महाधिवक्ता कार्यालयले अभियोजन संशोधन गरेर अघिल्लो सरकारको निर्देशनात्मक र प्रतिशोधपूर्ण अभियोजन सच्याएको छ, तर यसलाई अपराध सफाई गरिएको जस्तो प्रचार गर्नु गलत हो। उनले लेखेकी छन्, भूल अभियोग यथावत छ, केवल न्याय अवरुद्ध गर्ने अत्याधिक अभियोगहरू मात्र हटाइएका हुन्। गौतमका अनुसार महाधिवक्ताको निर्णयबाट सहकारी पीडितहरूले मिलापत्र मार्फत आफ्नो पैसा फिर्ता पाउने बाटो खुल्ला भएको बताइन्। उनले पीडित अभियुक्तलाई एउटै टेबलमा बसेर समाधान खोज्ने सम्भावना सृजना भएको दावी गरेकी छन्।